15 वर्ष काम गरेको छु। हामीलाई भोट दिने आधार भनेको हाम्रो काम 15 वर्षदेखि गरेको कामलाई हेरिदिनु होला। यसपालि नयाँ पढे लेखे काम गरेको मान्छेलाई है, नयाँ हजुर, नयाँ र युवा भनेर मात्र होइन, काम गरिसकेको मान्छेलाई भोट गर्नु होला है।
बालेन जस्तै चाहियो हामीलाई। काम जानेको बुझेकोलाई चाहियो।
एकदमै यही छ हजुरको, यहाँ सबै छ आयामा। ल तिहारको शुभकामना हजुरलाई है त।
फर्केर आएका छैनन् होइन।
समस्या यही नै छ हजुर, सबभन्दा ठुलो समस्या यही हो।
सुन्नु है, फर्केर उनीहरू के भने भोट मागे, हामीले हाल्यौँ, हाल्नलाई होइन, जितेपछि तपाईँले के अरे तपाईँको भोट हामीले जित्यौँ, हामी तपाईँलाई के समस्या छ भने आएनन् कि, नआएपछि तिनीहरूलाई हामी भोट दिँदैनौँ हेर्ने नदिनलाई हो कि भन्नु न।
हजुर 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 हजुर, एकदमै हजुर। त्यसैले चाहिँ यसपालि
त्यही हुनाले हामीलाई त के भने अहिले आएपछि भरे नै आउनु पऱ्यो, भोलि नै आउनु पऱ्यो, पर्दाखेरि भाइ होस् दाइ होस् बाउ आमा के होस्, हजुर हामीलाई यस्तो पऱ्यो भन्दाखेरि त्यहाँ आएर हामीलाई त्यो सहयोग गर्नुपर्छ हो कि भन्नु न।
सधैँ हुनु पर्यो, सधैँ आउनु पर्यो एकदमै। हुन्छ हुन्छ हजुर,
तपाईँ हाम्रो एउटा भोटले तपाईँ भोलि कहाँ पुग्नुहुन्छ होइन?
हो नि हो नि हजुर, हो हजुर हजुर,
एउटा भोटले त हो त माथि पुग्ने हामी होइन। त्यो हुनाले भोलि हाम्रो पनि समस्या तपाईँले बुझ्नु पऱ्यो।
बुझ्छ हजुर हजुर, एकदम एकदम हजुर, हुन्छ
तपाईँलाई हामीले भोट हालेपछि त होइन, तपाईँ त हाम्रो मान्छे हो नि त। त्यो हुनाले हेर्नु है के हो भने तपाईँले जस्तै अब अहिले कसरी बालेनलाई भोट हाल्यौँ हामीले, सबरी हाल्यो होइन, त्यस्तै भएर तपाईँ त्यस्तै हुनु पऱ्यो क्या।
हजुर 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 हजुर। त्यो हजुरले विश्वास गरिदिनु भयो भने त्यसैले भन्दैछु नि हजुरको, हामीलाई यतिकै भोट नगर्नुहोस्, हाम्रो कामलाई जुन 12-15 वर्षदेखि गरेको कामलाई हेरिदिनुहोस्, मूल्याङ्कन गर्नुहोस्। अघि म ठ्याक्क त्यहाँ जाँदै गर्दाखेरि हजुरले हेर्नुभयो, हेरिसकेपछि म त्यो बाटो जान सकिनँ, यहीँ आएछु है। त्यो यो झुटो आश्वासन के दिन्न भने, झुटो आश्वासन के दिन्न भनेपछि हामीले नभएको कुरा गर्दैनौँ, नसक्ने कुरा गर्दैनौँ, जे सक्छौँ त्यही गर्छौँ हजुर है।
हो एकदम हो, त्यो चाहिँ एकदम
यो देशलाई सिङ्गापुर स्विजरल्यान्ड बनाउने होइन, नेपाललाई नेपाल जस्तो मात्र बनाए पनि पुग्छ हजुरको,
हामीलाई के भने स्वच्छ हराभरा चाहियो होइन।
एकदमै हजुर,
हामीले यो सिङ्गापुर खोजेर त हामीलाई काम छैन नि,
काम छैन
दिनु पर्यो मेलम्चीको पानी। हामीले त 15 वर्ष भयो किनेर खाएको।
हजुर। त्यसको लागि हामी पहल गर्छौँ।
खालि हाम्रो।
हामी झुटो आश्वासन के दिन्नौँ भनेपछि हिजोको आज भोलि नै हजुरको धारामा ल्याउँछौँ भन्ने होइन, त्यसको लागि इमान्दार प्रयास चाहिँ हामी गर्छौँ हजुर। मेरो कार्ड पनि लिइराख्नु कार्ड पाउनु भयो ल है। यसपालि घन्टीमा अब त्यो भन्नै पर्दैन, यसपालि पढे लेखेको सक्षम उम्मेदवारलाई भोट गर्नु होला।
साह्रै साह्रै अति नै गरिसके भ्रष्ट नेताहरूलाई पाखा लाएर युवा नेताहरू आउनुपर्छ अब।
पढे लेखेको पनि छु है, भ्रष्टाचार विरुद्धको बोलेको पनि छु, मैदानमा लडेको पनि छु। अस्ति 12 दिनसम्म अनसन बसेर चाहिँ दुई तिहाईको सरकारलाई 13 अर्ब भ्रष्टाचार रोकेको पनि छु है। यी धेरै काम गरेको छु, यहाँ सबै चिज छ। हजुरले हामीलाई विश्वास मात्र होइन, हाम्रो कामलाई है।
ल एकदम परेको छ असर त, किनभने अब सबै देख्यो नि त।
हजुर हजुर,
हजुर नआएको भएर अस्ति नै अब बढ्न त बढिया थियो।
ए पढिसक्नु भएको थियो, ए ल ल, हस् हस् ल, हस् हस्, तिहारको शुभकामना हजुरलाई है त।
ल धेरै आश छ है बाबु। ल
हस् हस् हस्, thank you.
ल ल।
कहाँ छु तपाईँको, कताबाट दिने?
पुकार बम यहाँहरूमाझ आइसक्नु भएको छ। उहाँलाई घन्टी चुनाव चिन्हमा मतदान गरी विजय गराउँ।
तेस्रो चरणमा हो। म्याम नमस्ते। सबैभन्दा अगाडि जेठ 20मा 6 महिना अगाडि डिक्लेयर गरेर दिएको छौँ, काम गरेको छौँ। 15 वर्ष काम गरेको अनुभवलाई आधारमा भोट गर्नु होला। हामीलाई यतिकै युवा भनेर होइन, नयाँ भनेर होइन, काम गरेको आधारमा हजुरको है। तिहारको शुभकामना हजुरलाई। यसपालि नयाँ युवा पढे लेखेको सक्षम मान्छेले भोट गर्नुहोस्। यो हजुरको नाति छोरा के हो है?
शुभकामनासँगै अग्रिम बधाई पनि यो छोरा
यो छोराले हजुरको बुढेसकालमा चाहिँ यहाँ केही पनि भएन भने निराश गरेर हजुरले पठाउँदै गर्दाखेरि खुसी हुनु पर्ने दिन नआओस् उसै है।
उसैले चुनाव चिन्ह सोधिसक्यो अहिले के हो?
उसको लागि भयो, उसको भविष्यको लागि हामी लडिरहेको है सर।
ठिक छ, हामीले पनि
ल हुनुपर्छ। ल all the best, happy Tihar बाबु। ल खै हात मिलाऊ, हात मिलाऊ, ल खै है।
ह्याप्पी तिहार खै त ह्याप्पी तिहार।
15 वर्ष सडकमै काम गरेको छु हजुरको है। भ्रष्टाचार विरुद्धदेखि लिएर सबै अभियानमा काम गरेको छु। अस्ति 12 दिनसम्म अनसन बसेर दुई तिहाईको सरकारलाई घुँडा टेकाएर 13 अर्ब भ्रष्टाचार रोक्ने पुकारमा हो। यी लगायत यस्ता थुप्रै काम छन्। यसमा लेखेको कुरा एक शब्द पनि हामीले नयाँ कुरा लेखेको छैनौँ। पुरानो हामीले जे काम गरेको छौँ त्यसैको लागि हामी सदनमा जान खोजेको छौँ। एकपल्ट विश्वास गरिदिनुहोस् है। ल तिहारको शुभकामना हजुरलाई। हस् धन्यवाद। पुकार बम घन्टी चुनाव चिन्ह त्यति याद गर्नुहोस् है।
हुन्छ नि आमा।
ल है नमस्कार है, म पुकार बम उम्मेदवार है। हो त्यसै कारणले गर्दाखेरि हामी आएको छौँ है। ल हुन्छ हुन्छ हस्। पुकार बम घन्टी चुनाव चिन्ह है सर। ल तिहारको शुभकामना हजुरलाई। हस् thank you. हामीलाई नयाँ देखेर युवा देखेर मात्र होइन, हेर्दाखेरि मात्र युवा हो। 34-35 वर्ष पुगिसकेको छु, 15 वर्ष काम गरेको छु सामाजिक आर्थिक राजनीतिक सबैमा। उहाँ हजुरको को नाति उसले चाहिँ हजुरलाई छोडेर यो देशमा केही भएन भनेर चाहिँ पढ्नको लागि कमाइनको लागि चाहिँ जान्न परोस्, त्यसको लागि पनि हामी लडिरहेको छौँ 15 वर्ष भयो।
हजुर हजुर, पुकार बम घन्टी चुनाव चिन्ह है त,
काङ्ग्रेस यति वर्षदेखि त काङ्ग्रेसले जुङ्गा हेरेर बुढीले बसेको छ, सबैलाई त पहाड हो तराई हो सबैतिर स्वतन्त्र यसपालि तराई शेरबहादुर देउवालाई त हाम्रो जिल्लातिर छिन्न नदिने भनिरहेछ मान्छेले।
जहाँ पनि होइन त, जुनसुकै। ए ल ल हस् हस्
डाँका छ यो त्यति 42 सालदेखि यिनीहरू खाएको हो।
ल हस्, तराई
हामी बाराको बसिन्दा हो, 1 नम्बर क्षेत्रको उमाकान्त जितेको थियो, उमाकान्तले केही गरेको छैन।
अँ
यसपालि काङ्ग्रेसलाई भन्ने काङ्ग्रेसलाई भोट दिने स्वतन्त्रलाई।
किन त्यसो चाहिँ किन होला?
उनीहरू त यति वर्षदेखि जुङ्गा हेरेर चाहिँ बुढीलाई बसेको छ,
अँ भन्
यतिदेखि नै उनीहरू जुङ्गा हेरेर बसेको छ बुढीहरूलाई। के गरौँ अब, केही गरेको छैन, केही काम छैन।
अँ अँ भनेपछि अब बुढा नेताहरूलाई
बुढो नेता हो चाहे कुनो नेता हो, जो काम गर्छ त्यहीलाई दिने। एउटा बाला आएर कति राम्रो गरेको छ, त्यस्तै स्वतन्त्र आयो भने जब काम गर्छ पार्टीले देख्दैन।
अँ भनेपछि देशैभरि अब युवा नेता आउनु पर्यो भन्ने हो यहाँलाई?
नवयुवक आउनु पर्यो, नवयुवक आउनु पर्यो।
अँ ल अब के भन्नुहुन्छ त त्यसो भए?
हामीहरूलाई सबै नेपालीको यति छ कि तराई हो चाहे पहाड हो चाहे हिमाल हो, नवयुवक केटालाई युवक केटालाई ल्याउनु, अलि देश राम्रो बनाउनु। अन्त अब यो 5 वर्ष छोडिदियो भने नेपाली कङ्ग्रेसलाई नेपालीहरूको किडनी बेचिहाल्छ
अँ नेताहरूले भनेपछि अब भोट चेन्ज हुनु पर्यो।
नेताहरूले, पार्टीले चाहिँ व्यवस्थित सबै चेन्ज गर्नु पर्यो।
ए हस् हस् हस्।
हामीलाई होइन, हाम्रो काम है है। ल ma'am, thank you so much.
युवा मध्ये पनि पुकार बमलाई अब चाहिँ
तिहारको शुभकामना हजुरको है त। हस्, हाम्रो कामलाई भोट गर्नु ल प्रकाश दाइ है त, सुन्नु भएको छ? ल हस् दाइ, thank you so much. तिहारको शुभकामना दाइ है त। ल हस्, thank you.
टिभीमा ल म हजुरलाई कल गर्छु है त।
टिभीमा ल मलाई हस् हस्, यो नम्बरमा कल गर्नु
वडा नम्बर क्षेत्र नम्बर 1
हजुर, एक क्षेत्र नम्बर 1 है। हजुर, यो 10 11 29 31 यहाँदेखि लिएर तपाईँहरूको एकदम एकदम
नयाँ पुस्ताले गर्छ, बुढाहरूलाई वाइप आउट गर्ने, मानिसहरूलाई मेरो देश खतम बनाए है। अब तपाईँहरूको जिम्मामा छ है, support हामी गर्छौँ, हामी 9841।
एकदम thank you हस् ल हस्।
अरू साथीहरूलाई नि भन्नुहोस् त, एकदमै यो वेभ नै निकाल्ने वेभले रेभोल्युसन ल्याउनुपर्छ। 9441।
पछिल्लो समयमा यो तपाईँले हेर्नुभयो भने आज पनि तपाईँले देख्नु भएको छ, सबभन्दा इन्ट्रेस्टिङ कुरा के हो भने चाहिँ हामीलाई भोट गर्ने एउटा न्युट्रल युवा पुस्ता त छँदै नै थियो, तर अलिकति अग्रज पुस्ता र त्योभित्र पनि तपाईँको कङ्ग्रेस, एमाले, माओवादी र राप्रपाका जति पनि इमान्दार कार्यकर्ताहरू हुन्छ, जो सैद्धान्तिक रूपमा चाहिँ आफूलाई एकदम अडिराख्ने मान्छे हुन्छ, उहाँहरू हाम्रो लागि बोली मात्र राख्नु भएको छैन, हामीसँगै घर घरमा गएर हाम्रो लागि भोट माग्दै हिँडिराख्नु भएको छ। भनेपछि योभन्दा ठुलो उपलब्धि हामीले अहिलेसम्म देखेको छैनौँ। त्यसले गर्दा त्यसले झन् बढी उत्साह चाहिँ हामीमा थपिरहेको छ। निर्वाचन आयोगले प्रदेश क्षेत्र नम्बर 1 मा 25 लाखको सिलिङ तोडेको छ होइन, राखेको छ। हामी त्योभन्दा कममै सकेसम्म 10-15 लाखमै हामीले क्लोज गर्न खोजिरहेको छौँ। त्यो अनुसारले हामी अगाडि हिँडिरहेको छौँ। र अर्को स्रोत भनेको तपाईँले पब्लिकले देख्नु भएको छ, पुकार बम लगायतको टिमले चाहिँ देशैभरिबाट अन्तर्राष्ट्रिय रूपमा चाहिँ आम नागरिकबाट चाहिँ हामीले बरु भ्रष्ट दलाल माफियाहरूको लाखौँ रुपियाँ लिँदैनौँ, आम नागरिकको 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ पनि हामी पब्लिक क्राउड फन्डिङबाटै हामीले पब्लिकली पब्लिकसँग मागिरहेको छौँ। एकदमै एउटा पब्लिकबाट भयो, केही हाम्रो आफ्नो साथीभाइ आफन्तहरूबाट पनि छ। सबैभन्दा मेन भनेको पब्लिकबाटै हामीले उठाइरहेको छौँ। 5 रुपियाँ पनि आइरहेको छ, 10 रुपियाँ पनि आइरहेको छ। केही भाइ बहिनीहरूले हामीले 100 रुपियाँ हालिराख्नु भएको छ, 50 रुपियाँ हालिराख्नु भएको छ र त्यो स्टेटमेन्टसहित हामी बुझाउँछौँ। योभन्दा अगाडि पनि हामीले बुझाएको छौँ। एकदमै मोडल रूपमा चाहिँ ट्रान्सपेरेन्सी कस्तो हुन्छ, उम्मेदवारले कस्तो हिसाब बुझाउनुपर्छ भन्ने कुरामा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 को पुकार बमको चुनावी अभियानको ट्रान्सपेरेन्सी रिपोर्ट चाहिँ हेर्नुभयो भने त्यो चाहिँ मोडल एकदम प्रष्ट हुन्छ। होइन, यो चाहिँ लागू हुनु हुँदैन भन्ने हो। हाम्रो अहिलेसम्मको जति पनि अभियान छ यही सिन्डिकेट तोड्नको लागि, यही भ्रम तोड्नको लागि, किनभने हेर्नुहोस् यो भ्रमले यस्तो गाह्रो बनाइदिइसकेपछि सक्षम अनुभवी नयाँ कोही मान्छे आउन चाहन्छ भनेपछि उहाँहरूलाई डर देखाइएछ कि तँलाई करोड रुपियाँ चाहिन्छ, तेरो पछाडि हजारौँ मान्छे चाहिन्छ। अहिले त निर्वाचन आयोगले 25 जनाभन्दा बढी लग्नै पाइँदैन, एउटा तामझाम गर्नै पाइँदैन। त्यसले गर्दाखेरि यो चाहिँ नीति नियम चाहिँ हाम्रो लागि बनेको जस्तो लाग्छ। त्यही पनि धेरैले तपाईँको यो चुनावी आचरण संहिताभन्दा बाहिर गइराख्नु भएको छ। हामीले तोड्न खोजेको यही नै हो, धेरै पैसा चाहिँदैन, धेरै मान्छे चाहिँदैन, तपाईँहरू आफ्नो आवाज मतदातासम्म पुगाउनुहोस् भन्ने हिसाबले चाहिँ हामी अगाडि बढाएको छौँ। तेस्रो चरणमा छौँ, 5 चरणसम्म जान्छौँ। हामीले गर्ने भनेको हाम्रो आफ्नो कुराहरू बुझाइदिने हो, त्यो बुझेर भोट गर्ने नगर्ने मतदाताको अधिकार हो। अहिले मात्र होइन, आगामी दिनमा पनि पुकार बम अरूको भन्न सकिँदैन। पुकार बमको हकमा चाहिँ ठुल्ठुलो पार्टीको अफर आउँदै गर्दाखेरि, पैसाको अफर आउँदै गर्दाखेरि, पदको अफर आउँदै गर्दाखेरि हामी त्यो ठाउँमा जाँदैनौँ, किनभने हामीले रोजेको बाटो त्यो हँदै होइन। मलाई 1 मिनट पनि सोच्नु परेन। म आफ्नो सिद्धान्तमा क्लियर छु, म आफ्नो बाटोमा क्लियर छु। मैले रोजेको बाटो, मैले लिएको मुभमेन्ट कठिन छ, टाइम लाग्छ, तर अवश्य त्यो ठाउँमा हामी पुग्छौँ, पुगेरै छोड्छौँ। किनभने यो देश, यो समाजलाई अगाडि बढाउनको त्यसको विकल्प छैन। आज पनि हामी त्यही पुरानो पुस्ता, त्यही पुरानो नेता, पुरानो पार्टीलाई गाली दिँदै हिँडिरहेको छौँ।
उनीहरूको विकल्प बन्छु भनी हिँड्दै गर्दाखेरि चाहिँ अवसर आउँदै गर्दाखेरि हामीले लड्नको छोडी हामी उहाँहरूमा समर्पण भएर हामी जाँदैनौँ। पुकार बम त्यसमा पूर्ण रूपमा क्लियर छ। तपाईँले एक दिन दुई दिनको कुरा गर्नुभयो, एक मिनट पनि सोचेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह लिएर अगाडि बढेको छु र मैले पहिलो दिनबाट जेठ 20मा डिक्लेयर गर्दै गर्दाखेरि त्यतिखेर के भनेपछि अबको चुनावी प्रतिस्पर्धा र अभियान जो सक्षम नयाँ अनुभवी युवा पुस्ता आउँछन् उनीहरू एकजुट हुनुपर्छ, सामूहिक चुनाव चिन्हमा जानुपर्छ भनेर नै हामी अगाडि बढिरहेको छौँ। मैले डिक्लेयर गर्दै गर्दाखेरि घन्टी चुनाव चिन्ह थिएन, तर मैले के भनेको थिएँ चाहिँ मेरो उम्मेदवारी स्वतन्त्रबाट पनि हो, अभियानबाट पनि हो र वैकल्पिक शक्तिबाट पनि हो। त्यसले गर्दाखेरि यो सबै शक्तिहरू सङ्गठित हुनुपर्छ, सामूहिक चुनाव चिन्हमा जानुपर्छ भनेरै राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर म लगायत 131 जना र 110 जना साथीहरू चाहिँ हामी मैदानमा छौँ। मेरो टिममा, मसँग जोडिएको टिममा चाहिँ डाक्टर तोसीमा जस्तो मान्छे हुनुहुन्छ, जो सर्जन पनि हुनुहुन्छ, अर्निको पाण्डे एकदम विज्ञ पनि हुनुहुन्छ, शिशिर खनाल शिक्षाविद हुनुहुन्छ है, लगायतका थुप्रै तपाईँले हेर्नुभयो भने त्यो सम्पूर्ण साथीहरू हामीसँगै हुनुहुन्छ। उहाँहरू सबैजना उम्मेदवार भएको हुनाले आफ्नो आफ्नो तरिकाले गरिराख्नु भएको छ। छिट्टै हामी आमसभा गर्दैछौँ। त्यो आमसभामा चाहिँ यी लगायत सम्पूर्ण जति पनि हामीसँग जोडिनु भएको स्वतन्त्र, वैकल्पिक र अभियानबाट आएको साथीहरू हामी आमसभामा देखिनेछौँ। त्यो त 13 अर्ब भ्रष्टाचार मात्र रोकेको, त्यहाँभित्र खर्बौँ खर्ब भ्रष्टाचार, सिन्डिकेट, मनपरीतन्त्र, लुटतन्त्र, यिनीहरूको जुन मनपरी छ नि त्यसलाई तोड्न भत्काउन चाहिँ हामी त्यो ठाउँमा गइरहेछौँ। त्यो सामान्य 1% मात्र हो। पुकार बमले लड्ने र लडाउने भनेको संसदमा 100%सँग हो। त्यसले गर्दाखेरि त्योभन्दा बढी एनर्जीसहित हामी जाँदैछौँ, त्यो ठाउँमा पुग्छौँ र त्यहाँभित्र भएको जुन सिन्डिकेट छ, मनपरी तन्त्र छ, त्यसलाई ध्वस्त पार्छौँ हामी। मैले अघि पनि भनेको छु, पुकार बमले गरेको काम, विगत 15 वर्षदेखि गरेको काम, सामाजिक, राजनीतिक, आर्थिक लगायतका जति पनि कामहरू छ त्यो अभियान आन्दोलन नेतृत्व गरेको छ। त्यो नेतृत्व गरेको अभियान आन्दोलनले रिजल्ट लिएर आएको छ, मुद्दाहरू स्थापित गरेको छ। त्यो मुद्दाहरू स्थापित गर्नको लागि भनेरै पुकार बमलाई जिताउनुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, भोटिङ राइट्स, महिला अधिकारको कुराहरूदेखि लिएर इनफ is enough जस्तो जुन अभियान हामीले गऱ्यौँ त्यो अभियानले लिएर आएको नतिजालाई संस्थागत गर्नको लागि जसले नेतृत्व गर्यो, जसको नेतृत्वमा त्यो मुद्दाहरू स्थापित भएको छ, अब त्यो स्थापित भएको मुद्दा सदनबाट स्थापित हुनुपर्छ भनेर पुकार बमलाई जिताउनुपर्छ। जस्तै मेरो घोषणापत्रको पहिलो बुँदामै, 7वटा बुँदामध्ये पहिलो बुँदामा चाहिँ के छ, उन्नत संविधान नै समृद्धिको बाटो भनेको छु। उन्नत किन भनेको छु भने कि अहिले जस संविधानमा भएको व्यवस्थाभित्र भएको कुराहरूलाई अवस्था परिवर्तन गर्नको लागि हामीले काम गर्नुपर्छ कार्यान्वयनको लागि। तर त्यहाँभित्र भएका केही कुराहरू छन्, केही नीति नियमहरू छन्, केही तपाईँको त्यहाँ गर्नुपर्ने कामहरू छ, त्योमा चाहिँ युवा पुस्ता विज्ञता हासिल गरेको मान्छेहरू नै गएर त्यहाँ चेन्ज गर्नुपर्नेछ, रिफर्म गर्नुपर्नेछ। संहिताकै कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले खारेजी भनेको छैन, त्यसलाई रिफर्म गर्नुपर्छ, रिस्ट्रक्चर गर्नुपर्छ। त्यहाँभित्र भएको आय व्ययसँग जोडिएको कुराहरू भयो, त्यहाँ तपाईँको जुन यो सम्पत्तिको भारको कुराहरूदेखि लिएर मनपरी मान्छेहरू मन्त्री बन्नेदेखि लिएर होइन, त्यो कुराहरूलाई सुधार्नको लागि चाहिँ रिस्ट्रक्चर र रिफर्म गर्नुपर्छ भनेको छ। खारेजीको माग गरेको छैन। हामीले गर्ने भनेको काम यही नै हो। मेरो एउटा मात्रै छ, मङ्सिर 4मा यसपालि तपाईँहरू घरबाट निस्केर तपाईँहरूसँग भएको अभाइलेबल अप्सन मध्येमा पुरानोहरूलाई सर्लक्कै बिर्सिनुहोस्, नयाँ मध्येबाट चाहिँ काम गरेको अनुभवी नयाँ पुस्ता, युवा पुस्तालाई भोट गर्नुहोस्, जुन पुकार बम जस्तो मान्छेले अगाडि लिएर आएको छ। त्यति भन्न चाहन्छु। धन्यवाद।